दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पूर्व प्रमुख सचेतक एवं केन्द्रीय सदस्य महेश बर्तौला। आज हामी उहाँसँग विशेष गरी अहिले संसदमा नेकपा एमाले किन नीति तथा कार्यक्रममा अर्थमन्त्रीले जवाफ दिँदा बहिष्कार गरिराखेको छ र पछिल्लो समय सरकारले लिएर आएका अध्यादेशहरू, त्यसैगरी सरकारका काम कारबाहीलाई प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलहरूले जुन ढङ्गबाट संसदमा प्रतिरोध गरिराखेका छन् त्यो किन आवश्यक पर्यो र अब नेकपा एमाले कसरी अगाडि बढ्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
मैले सुरुवातमा पनि भने यहाँहरू अहिले यो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा त्यसको जुन जवाफ दिने क्रममा चाहिँ यहाँहरू बहिष्कार गरेर हिँड्नुभयो। एमाले संसद बैठक किन बहिष्कार गर्यो?
लोकतान्त्रिक व्यवस्थामा संसद सबैभन्दा महत्त्वपूर्ण लोकतान्त्रिक संस्था हो। सरकार यही संस्थाबाट जन्मिन्छ। जुन संस्थाबाट सरकार जन्मिन्छ, प्रधानमन्त्री बन्दछ, त्यो संस्थाप्रति सरकार वा प्रधानमन्त्रीले अनदेखा गर्ने, त्यसको भूमिकालाई मिनिमाइज गर्न खोज्ने, त्यसको गरिमा र मूल्यलाई समाप्त पार्न खोज्ने कुरालाई प्रतिपक्षको तहबाट हरदम खबरदारी गर्नुपर्छ। सरकारको यो पहिलो नीति कार्यक्रम हो। सामान्य राष्ट्रपतिज्यूले वाचन गर्नुभयो। सामान्य राष्ट्रपतिज्यूले वाचन गर्नुभए पनि यो नीति तथा कार्यक्रम भनेको विशुद्ध सरकारको, सरकार भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्रीको डकुमेन्ट हो। एउटा कुरा त्यो डकुमेन्ट जब वाचन गर्दै गर्दा पनि सामान्य प्रधानमन्त्रीज्यूको व्यवहार र संसदीय मूल्य मान्यता विपरीत, साधारण शिष्टाचार विपरीत र संसदीय भूमिकालाई अस्वीकार गरेको जस्तो, राष्ट्रपतिलाई अपमान गरेको जस्तो सार्वजनिक त्यो फिल हुने गरी उहाँको व्यवहार, प्रस्तुति, उहाँका चाहिँ ड्रेसअप यी सबैले पनि देखायो। त्यति बेला पनि प्रश्न थियो। सङ्घ त्यति मात्रै होइन, डकुमेन्ट वाचनमा उहाँको अरुचि, बहिष्कार एउटा पक्ष हो, तर यो राष्ट्रको, यो सरकारको नीति कार्यक्रम हो भन्ने बुझेर हामीले के ठान्यौँ भने यसको बारेमा हुने प्रश्न, यसमा उठेका सुझावहरू, यसमा पार्लियामेन्टेरियनहरूले दिने महत्त्वपूर्ण चाहिँ त्यसका भनाइ होला, धारणाहरू होला, दृष्टिकोण होला, सल्लाहहरू होला, त्यसका बारेमा सरकारले कसरी लिन्छ र सरकारले कसरी जवाफ दिन्छ भन्ने कुरा सामान्य प्रधानमन्त्रीको मुखबाट त्यो सुन्न चाहन्छन् त्यहाँको संसदले। फेरि यो आज मात्रै कुरा होइन, यो स्थापित हाम्रो मान्यता हो। सरकारको डकुमेन्ट तपाईँ कल्पना गर्नुहोस्, राष्ट्रपतिले पढ्नुभएको छ, त्यही संसदले बनाएको प्रधानमन्त्री त्यही संसदमा आएर आफैले बनाएको डकुमेन्टको बारेमा सांसदसँग सवाल जवाब गर्न तयार छैन भने त्यस्तो सरकारको, त्यस्तो प्रधानमन्त्रीको सान्दर्भिकता, त्यसको आवश्यकता र संसदीय मूल्यप्रति सरकारको जवाफदेहिता, यसमा आम प्रश्न लाग्छ। त्यस कारणले गर्दा हामीले खबरदारी गऱ्यौँ, प्रक्रियामा सहभागी भयौँ हामी। तर हामीले के भन्यौँ भने यो स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी आज 2/3 मेजोरिटी झन्डै छ, यति एउटा स्ट्रङ, कसैको बैशाखी टेक्न पर्दैन, कसैको हात समाउन पर्दैन सरकार चलाउन, त्यस्तो एउटा चाहिँ मेजोरिटी भएको एउटा दल र सरकारले उसको स्वयं स्वास्थ्यका लागि पनि यो खबरदारी जरुरी छ र उसले बुझ्नुपर्छ कि संसदीय लोकतन्त्रमा संसदलाई व्यवस्था गरेर म जान्छु भन्ने ठान्दछ भने त्यो बेठिक ठाउँमा सरकार जाँदैछ। त्यसकारण हामीले प्रारम्भबाटै खबरदारी गऱ्यौँ, गर्नुपर्दछ।
यहाँहरूले अब प्रधानमन्त्रीज्यू नआएको विषयलाई एउटा मुद्दाकै रूपमा उठाइरहँदाखेरि उहाँहरूको तर्क चाहिँ के छ भने अहिलेको जुन प्रतिनिधि सभा नियमावली छ त्यो नियमावलीको व्यवस्था अनुसार प्रधानमन्त्री आउन बाध्य हुनुहुन्न, उहाँले तोकेको मन्त्रीले आएर नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन सक्नुहुनेछ भन्ने जुन व्यवस्था छ त्यस कारणले प्रधानमन्त्री नआउने कुरा संवैधानिक हो, विपक्षीले किन खोजिरहेछन्, कि अनुहार हेर्न खोजेको प्रधानमन्त्रीको भनेर त उहाँहरूको एकजना सांसदले नै त्यहाँ बोल्नुभयो होइन।
हजुर, ल संसदका कयौँ मामिलाहरूलाई एकदमै नियमावलीको अक्षरले, कमाले, रवाले के भनेको छ भन्ने ढङ्गबाट त्यो संविधानको कोणबाट व्याख्या विश्लेषण गर्नु हुँदैन। संसद भनेको एउटा अभ्यासबाट, हाम्रा व्यवहारहरूबाट, हाम्रा हाम्रा संस्कृतिहरूबाट त्यसलाई निरन्तरता गर्दै जाने हो। त्यस कारणले गर्दा जहाँसम्म उहाँले नियमकै कोड गर्नुभयो भने पनि उहाँले नियमावलीको नियम 38 कोड गर्नुभएको छ।
38
नियम 38 को 1 प्रश्न भनेको छ प्रधानमन्त्री वा निजले कुनै भनेको छ।
तोकिएको मन्त्री
यसको अर्थ के हो भने पहिलो प्रायोरिटी त प्रधानमन्त्रीलाई नै दिएको छ। किन दिएको छ भने यो राष्ट्रपतिले पढेको, प्रधानमन्त्रीको डकुमेन्ट राष्ट्रपतिले पढेको छ।
तर प्रधानमन्त्री तिमी आफै आऊ भनेको छ, बाइदियो तिमी अस्वस्थ भयो, देश बाहिर तिमी जान पर्ने स्थिति भयो, परिस्थिति काबुभन्दा बाहिर रह्यो, त्यस्तो अवस्थामा तिमीले हटाएको व्यक्ति पनि कुशका रूपमा काम गर्छ, कुशका रूपमा काम गर्छ भन्नका लागि त्यो व्यवस्था हो। तर त्यसलाई म राजसभाका मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, यसरी प्रधानमन्त्रीको ढाकछोप गर्ने काम नगर्नुहोस्। राज्यका तीन महत्त्वपूर्ण अङ्ग विधायिकालाई कार्यपालिकाले प्राय हेप्ने गर्दछ, त्यो हेप्ने कुरा ठिक छ भन्ने कुरालाई वैधानिक लेप दिने प्रयत्न कम्ती अनि राजसभाका साथीहरूले नगर्नुहोस्। तपाईँहरू चेन्ज, नयाँ स्थिति, सुशासनको लागि नयाँ विधि स्थापित गर्ने, नयाँ संस्कृति डेलिभर गर्ने भनेर आउनुभएको छ। यही हो नियमावली। प्रधानमन्त्री संसदमा आउनै पर्दैन, कुनै सेसनमा बोल्नै पर्दैन, यस्तो पनि तरिका। अनि यो चिज ठिक छ भनेर वाहवाही गर्नका लागि फेरि अनि जय जयकारको श्रृङ्खला ठिक छ त? यसले के गर्छ भने म फेरि पनि भन्छु, सरकारलाई, यो सरकार हाम्रो पनि सरकार हो, हाम्रो पनि सरकार हो, पार्लियामेन्टले बनायो, नेकपा एमालेको पनि सरकार हो, हाम्रो पनि प्रधानमन्त्री हो। हाम्रो प्रधानमन्त्रीलाई संसदमा हामी सुन्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ, अनि राजसभाले बार लगाएर तिमी आउनु पर्दैन भनेर नियमावलीको नियम 38, अहिले त यहाँ के देखियो भने राजसभाको समस्या हो कि प्रधानमन्त्रीको समस्या हो, राजसभाका सांसदहरूको समस्या हो कि प्रधानमन्त्रीको समस्या हो, नआएको कसको कारणले हो?
तपाईँलाई चाहिँ के लाग्छ, कसको समस्या हो यो?
त्यस कारण यो क्वेसन माने उहाँहरूमा यो आम रूपमा उहाँहरूमा समस्या नै छ। तथापि पनि यस्तो प्रकृतिको ढाकछोप कार्यपालिका मन्त्री नआए पनि संसद चल्ने, हिजो यस्तो चलन थियो हामीले ब्रेक गरिदियौँ भनेर मन्त्री नआउनु पार्लियामेन्ट, अब मान्नुहोस् मन्त्री नआए त पार्लियामेन्ट जाँदैन नि त, एक सेकेन्ड पनि पार्लियामेन्ट जाँदैन। त्यस कारण सरकारको बिजनेस बिना पार्लियामेन्ट एक सेकेन्ड पनि अगाडि बढ्दैन। हिजोका दिनमा त्यस्तो विधि थियो, अब हामी यसलाई चाहिँ क्रमभङ्गता गरिदियौँ। उहाँले यही भन्दै हुनुहुन्छ प्रधानमन्त्रीको प्रसङ्गमा, यस्तो मिल्छ हजुर?
त्यही भनिरहनु भएको छ हो।
त्यसो हो भने प्रधानमन्त्रीको निवासमा किन बस्दै हुन्छ, सांसदको त्यो लोगो किन लाउँदै हुन्छ, सांसदको कुर्सीमा मर्यादामा किन त्यहाँ बस्दै हुन्छ, मान्ने भनेर किन भन्नुहुन्छ, सभामुखको चेयरमा सभामुखमा किन त्यो भूमिकामा रहँदै हुन्छ? त्यो त हिजोको निरन्तरता हो नि त।
एउटा अब यहाँ आफै पनि पहिला प्रमुख सचेतक हुनुभएको, यहाँले त्यो संसदको सबै प्रोसेस पनि बुझ्नुहुन्छ।
हजुर,
जब यहाँहरूले त्यो संसदबाट के भनिरहनु भएको थियो भने प्रधानमन्त्रीलाई ल्याइदिनु पर्यो सभामुखज्यू, रुलिङ गरिदिनुहोस् भनिरहँदा उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीलाई रुलिङ गर्ने अधिकार मसँग छैन भन्ने उहाँको आशय थियो। किनभने उहाँले जुन त्यो धारा 38मै उहाँले पनि बढी त्यसको नियम 38मा उहाँको पनि बढी जोड थियो होइन।
हजुर, हो हो
के एउटा सभामुख त्यति निरीह हुन्छ जसले प्रधानमन्त्रीलाई आफ्नो संसदको सदस्यलाई रुलिङ पनि गर्न सक्दैन?
हो। हाम्रो यो 275 जना सांसदको कमान्डर भनेको सामान्य सभामुखजी हो। र यो संसदीय, मैले फेरि पनि भन्छु, संसदीय लोकतन्त्रमा संसदको भूमिकालाई मजबुत, प्रभावकारी, गतिशील बनाउने एउटै कमान्डर कोही हो भने सभामुख हो। सभामुखलाई साथ दिने 275 जना सांसदहरू हुन्। सभामुखज्यूले 182 को मात्रै सोच्नु हुँदैन, उहाँका निर्णयहरू पनि चयनमुखी हुनु हुँदैन। नियमापत्तिका प्रसङ्गहरूलाई कसरी लिने, नियमसङ्गत हो होइन, नियमको रक्षा गर्न भइरहेछ कि छैन, संसदीय मामिला गरिमाहरूलाई सुदृढ बनाउन, रक्षा गर्न भइरहेछ कि छैन, त्यो कोणबाट पनि सभामुखले हेर्नुपर्छ। कुन कुरा ध्यानाकर्षण योग्य हो होइन, कुन कुरा नियम आपत्ति योग्य हो होइन, कुन कुरा रेकर्डबाट हटाउनु पर्ने हो होइन। संसद के बुझ्नुपर्छ भने संसद बिल्कुल राजनीतिक संस्था हो, यहाँ राजनीतिक डिबेट हुन्छ, यति कुरा बुझौँ। संसद बिल्कुल राजनीतिक संस्था हो, त्यहाँ राजनीति 275मा 274ले राजनीति गर्ने हो संसदभित्र, सत्तापक्षले आफ्नो कोणबाट गर्ला। सभामुख एक यस्तो मान्छे हो, उनी गैर राजनीतिक मान्छे हुन्, उहाँ तटस्थ भूमिका, निष्पक्ष भूमिका, साझा भूमिका निर्वाह गर्ने हो। तपाईँले त्यो पार्लियामेन्टमा हेर्नुहुन्छ भने नेकपा एमाले भनेर छुट्टै बेन्च तय गरिदिएको हुन्छ, काङ्ग्रेसको छुट्टै छ, माओवादीको छुट्टै छ, राजसभाको छुट्टै छ।
सत्तारूढ र प्रतिपक्षको रोलै फरक छ।
यस यस भनेको हरेक दलको आफ्नो आइडेन्टिटीका साथ तिमी प्रस्तुत हौ। त्यहाँ आइडियोलोजीको कुरा हुन्छ, त्यहाँ सिद्धान्तको कुरा, कार्यदिशाको कुरा, रणनीतिका कुरा, व्यवहारका कुरा, कार्यशैलीका कुरा, हर कुरा, व्यक्तिका कुरा, सार्वजनिक सरोकारका इकाइहरूका बारेमा, सार्वजनिक संस्थाहरूको बारेमा, सार्वजनिक व्यक्तिका बारेमा पनि टिप्पणी हुन्छ, प्रश्न हुन्छ। तर विधि, संविधान, यसका आधारभूत मान्यताहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। संसद सांसदको एउटा मर्यादालाई ख्याल गरेर गर्नुपर्छ। र म यति भन्न चाहन्छु, सभामुखज्यूले संसदको गरिमा कायम राख्न सक्नु भएन भने कार्यपालिकाको छायामा संसद पर्ने, न्यायपालिका पार्ने खतरा बढिसकेको छ। र समग्रतामा यो पपुलिजमको एउटा क्यारेक्टर हो। पपुलिजम उदाइसकेपछि पपुलिजमले आफूलाई चाहिँ टिकाउनका लागि के ऊ हिँड्दा हिँड्दै सकिन्छ या उसले आफूलाई टिकाउनका लागि कयौँ एउटा डेमोक्रेटिक इन्स्टिट्युसनहरूमा उसले प्रहार गर्छ, उसलाई निषेध गर्छ, दमन गर्छ, उसलाई कुनै न कुनै हिसाबले फाँसीवादी एउटा दृष्टिकोणका आधारबाट उसलाई दमन गर्ने नीति अख्तियार गर्छ, जुन कुरा अहिलेको सरकारको माध्यमबाट न्यायपालिकामा त्यो प्रवेश गरिसक्यो, मिडियाको सेक्टरमा जनताको आवाज जनताका बिचमा पुर्याउने एउटा महत्त्वपूर्ण माध्यम भनेको मिडिया सेक्टर, यसको जीवनलाई यसलाई सर्भाइभ हुन नदिनका लागि विज्ञापनको एउटा मुहान थुनिदिने प्रक्रिया आरम्भ सरकारले गरिसक्यो। पार्लियामेन्टलाई तपाईँले हेर्नु टोटल्ली अनदेखा गरेको छ। पार्लियामेन्टलाई उसले एउटा पहिलो पटक एउटा कानुनमा काम गर्ने बिजनेस नदिकन उसले 8वटा अध्यादेश जारी गरेर 50औँ कानुनहरू बाहिरबाट तपाईँको संशोधन गरिदिएर अध्यादेशबाट सरकार चलाउँछ। यो एउटा हेर्नुहोस् डेमोक्रेटिक एउटा चाहिँ कन्ट्रीमा, एउटा पार्लियामेन्ट डेमोक्रेटिक एउटा चाहिँ कन्ट्रीमा यस्तो कुरा शोभनीय हुँदैन। यस्तो डिक्टेटरसिपको अधिकार सरकारलाई छैन। यो अङ्कुश लगाउने एउटै मात्रै ठाउँ भनेको माइतीघर, रत्न पार्क, बानेश्वर होइन, यो पार्लियामेन्ट हो।
तर त्यो देखिएन नि।
त्यसैले जन्माएको सरकारले तीबाट खबरदारी गर्नुपर्छ।
तर अहिले
त्यो प्रतिपक्षले गरिरहेको छ र सरकार सत्तापक्षले दुई तिहाईको दमामा प्रतिपक्षको आवाजलाई दमन गर्ने, निषेध गर्ने, अनदेखा गर्ने कुरा त्यो राम्रो होइन।
सामान्यतया अब सरकार त मेजोरिटीको बन्छ होइन, तर त्यो संसदले जन्माउने भएपछि संसदमा स्वाभाविक रूपमा सत्तारूढहरूकै सङ्ख्या बढी हुन्छ।
हजुर भन्छ, हजुर स्वाभाविक हो त्यो।
तर योभन्दा अगाडि पनि त्यही चल्दै आउँदा पनि प्रतिपक्षको आवाज अलिक सशक्त सुनिन्थ्यो। तर यसपटक चाहिँ अहिले यो प्रारम्भिक रुझानहरू हेर्दाखेरि चाहिँ पहिलो अधिवेशन प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन थियो, त्यो टर्नुभयो।
हजुर हजुर हजुर
अहिले चाहिँ नीति तथा कार्यक्रममा सायद नेपालको संसदीय इतिहासमा त्यो भएकै थिएन होइन, पहिलो पटक र दुनियाँमै हुँदैन होला यो नीति तथा कार्यक्रम जब सरकारको आउँछ त्यसलाई चाहिँ डिफेन्ड गर्ने कुरा र प्रश्न गर्ने कुरा प्राइम मिनिस्टरको हुन्छ, त्यहाँबाट नै उहाँहरू चाहिँ स्किप हुनुभयो।
थिएन, हजुर हुँदैन, हो
र प्रधानमन्त्रीलाई रुलिङ गर न भनेर यहाँहरूले माग गर्दा सभामुखले त्यो अधिकार मसँग छैन भन्ने आशय व्यक्त गर्नुभयो। र त्यहाँभित्रको जुन करिब करिब 2/3 नजिकको सांसदहरूको अवस्था चाहिँ उहाँहरू अहिले मौनतामा हुनुहुन्छ, सरकारलाई उहाँहरू खबरदारी गर्ने प्रश्न गर्ने तहमा देखिराख्नु भएको छैन।
हजुर
यो अवस्थाले हेर्दाखेरि त यसपटकको पार्लियामेन्टले यहाँले भने जस्तो सरकारलाई जिम्मेदार बनाउने, जवाफदेही बनाउने ल्याकत राख्ला जस्तो देखिएन नि।
होइन, त्यो राख्नै पर्छ। किनभने जनताबाट निर्वाचित सांसदहरूलाई संसदलाई त्यसो गर्न सक्दैन होला भनेर अनुमान गर्नु राम्रो पनि हुँदैन। हामीले विश्वास गर्नु।
अहिले प्रारम्भिक रुझान चाहिँ के देखिरहनु भएको छ भनेको मैले।
यस मैले भने टोटल हो, यहाँले जे देख्दै हुनुहुन्छ संसदभित्रको शक्ति सन्तुलन, संसदीय गणितले र राष्ट्रपालले जुन प्रकारको सङ्ख्या प्राप्त गरेर उसले सरकार बनाएर अगाडि बढ्यो, उसमा एउटा दम्भको प्रकट, एउटा घमण्डको प्रकटीकरण भयो। जे गरे पनि हुन्छ भन्ने ठाउँबाट उसले आफूलाई प्रस्तुत गरिसक्यो। त्यसैको उपज के हो भने उसले आउँदा आउँदै तपाईँ कल्पना गर्नुहोस्, एउटा देशको प्रधानमन्त्रीले आज शपथ लियो, उनले क्याबिनेटको विस्तार पनि त्यसै दिन गरे, शपथको गराए। पूर्ववर्ती सरकारले गरेका केही निर्णय वा आयोगको सन्दर्भमा मान्नुहोस्, भदौ 23 र 24 गतेको जेनजी घटनाका विषयमा, आन्दोलनका विषयमा छानबिन आयोग बनाइयो। त्यो आफैमा त्यो एउटा चाहिँ त्यसको पूर्वाग्रह पीडित थियो आयोगको संरचना, त्यसको दृष्टिकोणहरू त्यही ढङ्गबाट पहिले पूर्वधारणा सार्वजनिक भइसकेको थियो, तथापि त्यसले एउटा रिपोर्ट सार्वजनिक गर्यो। तपाईँ कल्पना गर्नुहोस्, एउटा देशको प्रधानमन्त्री शपथ ग्रहण गरेको पहिलो क्याबिनेटको बैठक बसेपछि उसले के भन्यो भने फलानो फलानो व्यक्ति, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई आजै गिरफ्तार गर। यो राज्यको स्थापित कानुनबाट स्थापित भएका संरचनाहरू, संविधान बमोजिम स्थापित भएका अङ्गहरूले गरिने काम, क्याबिनेटलाई कुनै क्षेत्राधिकार हुँदैन कि कसैलाई अनुसन्धान गर, कसैलाई मुद्दा दायर गर वा नगर, कसैलाई अनुसन्धान गर नगर, क्याबिनेटको क्षेत्राधिकारकै विषय होइन। जबकि मन्त्रीपरिषद गठन भएको थोरै केही घन्टाभित्र बसेको क्याबिनेटले त्यस हिसाबले निर्णय गरेर भोलिपल्ट बिहानै जसरी हठात पूर्वाग्रह प्रेरित ढङ्गबाट संविधान र कानुनले नदिएको बाटो प्रयोग गरेर जबरजस्ती ढङ्गबाट नियन्त्रणमुखी चयनमुखी दृष्टिकोणका आधारबाट जे निर्णय गर्यो, यसले के देखाउँछ भन्दा सरकार कम्प्लिटली एउटा अराजकता, एउटा निरङ्कुशतातर्फ र अधिनायकवादतर्फ ऊ जान खोजेको छ। सँगसँगै उसले फाँसीवादी चरित्रलाई प्रकटीकरण गरेको छ र पार्लियामेन्टलाई पनि उसले त्यही ढङ्गबाट सोचिरहेको छ। मैले अहिले पनि भने, मिडियाको सेक्टर होस्, चाहे त्यो न्यायालयको सेक्टर होस्, चाहे गरिब चाहिँ निमुखा सुकुम्बासीहरूको विषयमा डोजर लगाउने कुरा होस्, यसरी राज्यले एउटा गरिबमाथि, सुकुम्बासीहरूमाथि डोजर लगाएर विस्थापन गर्ने र त्यसमा सेलिब्रेसन मनाउने, जितको सेलिब्रेसन मनाउने त्यो छुट राज्यलाई हुँदै हुँदैन। त्यो लोकतान्त्रिक सरकारको त्यो चरित्रै होइन। हाम्रो प्रश्न यहीँनिर के हो भने सरकारले यस्तो जहाँ मन लाग्छ त्यहाँ उत्ताउलो घोडा जसरी हिँड्न सरकार पाउँदै पाउँदैन। सरकार हिँड्ने बाटो हुन्छ संविधानले निर्दिष्ट गरेको बाटो, कानुनले निर्दिष्ट गरेको बाटो। त्यसकारण कानुन र संविधानले निर्दिष्ट गरेको बाटोभन्दा बाहिर मैले पनि भने उत्ताउलो घोडा जस्तो छाडा जसलाई जहाँ जे मन लाग्छ त्यसै गरी हिँड्न उसलाई सुविधा हुँदैन। तर त्यो प्रयत्नमा राजसभा लागेको छ, सरकार लागेको छ। र रासपालाई विनम्र आग्रह हाम्रो के हो भने कम्तीमा पनि स्वयं रासपाको स्वास्थ्यको लागि पनि यस्तो खालको उदण्डतालाई प्रश्रय दिने काम तपाईँहरूले नगर्नुहोस्। नथी लगाउने काम, रोक्ने, लगाम लगाउने काम तपाईँहरूले गर्नु जरुरी छ। र यो पार्लियामेन्टले हामी सङ्ख्यामा कमाउला, तर यो पार्लियामेन्टको मूल्य मान्यता, संसदीय एउटा लोकतन्त्र, यसलाई जीवन्त राख्न, संसदीय गरिमालाई मजबुत बनाउन, जनताका सरोकारका विषयहरूलाई उठाउन, विधिको शासन स्थापित गर्न, संविधानवादको आधारभूत सिद्धान्तहरूलाई कार्यान्वयन गर्ने कुराको दबाब र खबरदारीमा छौँ भने त्यो भूमिका निर्वाह गर्न एमाले हामी चुक्दैनौँ। हामी प्रतिपक्षीहरू पनि यसमा कैयौँ विषयमा साझा धारणा बनाएर हामी संसद मार्फत हामी सरकारलाई कुनै कामलाई रोक्नका लागि होइन, हामीलाई सरकारलाई काममा रोक्नका लागि, बाधा पुर्याउनका लागि हामी कुनै गर्नु छैन। हामी जे कुरा बेठिक भएको छ बेठिक कुरालाई खबरदारी गर्छौँ, सृजनात्मक खबरदारी गर्छौँ, राम्रा कुराको प्रशंसा पनि गरौँला, राम्रा कुरालाई हामी सम्मान पनि गर्छौँ। यो सरकार हाम्रो पनि हो, तर सरकार त्यो पथमा, राम्रोको पथमा भन्दा पनि निषेधको पथमा, अस्वीकारको पथमा, विद्यार्थी सङ्गठनहरूलाई अस्वीकार गर्ने, खारेज गर्ने पथमा, ट्रेड युनियन राइट्सलाई समाप्त पारिदिने पथमा, न्यायको पक्षमा, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, सुशासनका पक्षमा, विधिको शासन पक्षमा लागेका विद्यार्थी सङ्गठनमाथि यो सरकारको किन प्रहारको निशाना पर्यो भन्दा सरकार के चाहन्छ भन्ने यहीँबाट देखिन्छ कि ऊ लोकतन्त्रका पक्षधर इन्स्टिट्युसनहरूलाई समाप्त पारेर अधिनायकवादी मार्गमा हिँड्न चाहन्छ, जुन कुरा हामी रोक्छौँ। संसदबाट हामी जति सक्छौँ यस्ता कुराहरूलाई एक प्रकारले हामीले प्रभावकारी खबरदारी गर्ने, प्रश्न गर्ने त्यो सामर्थ्य राखेर अगाडि बढ्छौँ।
यहाँले अब यो सन्दर्भ ल्याइरहँदाखेरि जुन अध्यादेशको सन्दर्भ आयो र संसदलाई जीवन्त बनाउने कुरा आइरहँदाखेरि हामीले राजसभाका सांसदहरूसँग फर्मल इन्फर्मल गफ गर्दा उहाँहरू के भन्नुहुन्छ भने होइन, हामीले अध्यादेश ल्याउँदा चाहिँ हामी तानाशाही बाटोमा हिँडेको हुने, हिजोको सरकारले पनि ल्याएको थियो नि, योभन्दा अगाडिको केपी ओली नेतृत्वको सरकारले पनि ल्यायो, उहाँहरूले संसद विघटन सिफारिस पनि गर्नुभयो, अनि उहाँहरूले चाहिँ जे जे गर्दा पनि त्यो चाहिँ संविधान लोकतन्त्र अन्तर्गत हुने, अनि हामी नयाँ आएर एउटा परम्परामा क्रमभङ्गता गरेर एउटा केही गरौँ भनेर लाग्दाखेरि, छिटो डेलिभरी दिउँ भनेर लाग्दाखेरि चाहिँ हामीलाई तानाशाही बन्यो भन्ने, सर्वसत्तावादको बाटोमा हिँड्यो भन्ने उहाँहरूको जवाब छ कि।
उहाँहरू के मजा, के रमाइलो कुरा गर्नुहुन्छ, त्यही अनुहार हो, त्यही मुख हो।
यसमा चाहिँ के भन्नुहुन्छ यहाँ?
बालेनजीलाई पार्लियामेन्टमा बोलाउँदाखेरि ओहो यो त हिजोको नियमितताको क्रमभङ्गता हो भनेर कुर्लिनुहुन्छ, त्यही अनुहार, त्यही मुख। अनि अध्यादेशको प्रसङ्ग हिजोको नजिर दिनुहुन्छ। भनेको उहाँहरूमा के छ भने कुनै नीतिमा स्पष्टता छैन, मूल्य मान्यतामा स्पष्टता छैन, सरकार सञ्चालन वा व्यवस्थापकीय पक्षका सन्दर्भमा संसदको भूमिका, यसमा संसद र सरकारको बिचको तालमेल, जवाफदेहिता सरकारलाई कति बढाउनु पर्ने संसद, यस्तो विषयमा अज्ञानताका कारणले गर्दा र उहाँहरूलाई के छ भने एकजना व्यक्तिको निगाहबाट प्राप्त भएको यो पद हो, फुली हो भन्ने जबसम्म ठानिरहनुहुन्छ उहाँहरूले त्यही भनिरहनुहुन्छ। त्यसकारण यति कुरा म भन्न चाहन्छु, कम्तीमा पनि लोगो लगाएका हरेक मान्य सांसदहरूले के चाहिँ बुझिदिनुपर्छ भने म कुनै व्यक्तिको निगाहका कारणले गर्दा यो लोगोमा छु भन्ने नठान्नु पर्यो। सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित सांसद हुँ।
जनताको प्रतिनिधि हुँ म।
यस कम्तीमा संविधान र मैले भने सरकार पक्षमा भइसकेपछि, सत्तापक्षको कुर्सीमा भइसकेपछि केही न्यूनतम कैयौँ कुराहरूमा हामीले आफ्ना पक्षहरूको वकालत गर्नुपर्छ, त्यो स्वाभाविक हुन्छ, त्यो संसदीय मर्यादाभित्र पनि पर्छ। तर हर कुरामा यो तरिकै उहाँहरूले बेठिक अवलम्बन गरिरहनु भएको छ। मैले मेरो उहाँहरूलाई सुझाव मात्रै हो, तर उहाँहरूले के गर्नु छ उहाँहरूको कुरा हो। म के भन्न चाहन्छु भने यसरी उहाँहरूले भन्न मिल्दैन।
हुन्छ, हामी फेरि कन्टिन्यू गर्छौँ।
प्लिज।
अहिले पनि एउटा छोटो विश्राममा जान्छौँ, विश्रामपछि हामी फेरि कुराकानी निरन्तरता दिनेछौँ। दर्शकवृन्द, विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू यति बेला न्यूज 24 टेलिभिजनमा 24 टक हेर्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म जगन्नाथ दुलाल र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पूर्व प्रमुख सचेतक एवं नेकपा एमालेका केन्द्रीय सदस्य महेश बर्तौला। विश्रामपछि खण्डमा यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद छ।
हामीले अघि थोरै प्रतिनिधि सभा नियमावलीको कुराकानी गऱ्यौँ र बिचमा अहिले जुन नियमावली बनेको छ त्यसमा चाहिँ संसदमा रहेका सांसदहरूलाई चाहिँ यो नियमित संविधान कानुनभन्दा माथि राख्न खोजेको जस्तो त्यसलाई गभर्न गर्ने चाहिँ अब नियमावली गर्ने भन्ने ढङ्गबाट आयो। त्यो आउनुको आशयलाई यहाँले कसरी लिनु भएको छ र त्यो संविधानसँग बाझिन्छ कि बाझिँदैन त्यस्ता विषयहरू?
हजुर, एउटा यो सरकार र अहिलेको चाहिँ विशेष गरी सरकारभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी सुशासनको नारा लिएर जनतामा गएको र जनताले यसलाई भरोसा दिएर भोट दियो, राम्रो मत दिएर पठायो भनौँ। तर त्यही दल स्पष्ट मेजोरिटीमा छ, झन्डै 2/3। नियमावली बनाउँदाखेरि नियममा एउटा नियम थप्यो, नियम 259 थपेर उसले के भन्यो भने यो नियमावली चाहिँ प्रचलित कानुनभन्दा विशिष्ट छ, निकै माथि छ।
अन्य कानुनमा के व्यवस्था छ हामी मतलबै गर्दैनौँ। यही नियमावली बमोजिम सांसदहरू अगाडि बढ्छन्, उसले विशेष अधिकारको रूपमा यो नियमहरूलाई उपयोग गर्छन् भन्ने कुराले के देखायो भने जस्तो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनको दफा 27 मा कुनै राष्ट्रिय सेवक सार्वजनिक जिम्मेवारी रहेका राष्ट्र सेवक कर्मचारीहरूको सन्दर्भमा वा राष्ट्र सेवकहरूको सन्दर्भमा काहीँ अभियोजन मुद्दा अभियोजन दायर भयो, मुद्दा दायर भयो भने मुद्दा दायर भएकै दिनबाट उसको पद निलम्बनमा जान्छ। अब यो नियमावलीको यो प्रसङ्गले के गराउन खोजियो भने यदि त्यस्तो कोही प्रसङ्ग भएमा सांसदहरूलाई कुनै त्यस्तो मुद्दाहरू लागेमा, मुद्दा लागेमा उसलाई प्रहरीको नियन्त्रणमा पुगेको अवस्थामा अर्थात् पूर्वपक्षमा सजाय भएको अवस्थामा वा अदालतले फैसला गरेर सजाय गरेको बेलामा मात्रै निलम्बन गर्न पाउँछ, मुद्दा दायर गरेकै अवस्थामा गर्न पाउँदैन भनेर जुन प्रावधान राख्नुभयो यो असाध्यै प्रथम दृष्टिमै यो दूषित मनसायबाट छ, यो बदर योग्य छ, यो खारेज योग्य छ, यो बेठिक छ। यसरी संसदको नियमहरूले प्रचलित कानुनहरूलाई, संसदले पारित गरिसकेको कानुनहरूलाई, त्यो पनि एउटा संसदले होइन, सङ्घीय संसदले दुवै हाउसले पारित गरेको, राष्ट्रपतिले प्रमाणीकरण गरेको प्रचलित कानुनलाई च्यालेन्ज दिने त्यो प्रतिनिधि सभाको नियमलाई त्यो राइट्स हुँदैन, त्यो संसदले सच्याउनुपर्छ, त्यो बेठिक छ, त्यो कुरा कम्प्लिटली। त्यति मात्रै होइन उहाँहरूले त्यो बेठिक छ, त्यति मात्रै उहाँहरूले अर्को के गर्नुभएको छ भने महाअभियोगसँग सम्बन्धित विषयमा जस्तो मान्नु महाअभियोग दर्ता भयो, अहिले यो कार्यकालमा त्यो राफसाफ हुन सकेन, त्यो एउटा प्रस्ताव, महाअभियोग भनेको एउटा प्रस्ताव हो, कोही प्रस्तावकले प्रस्ताव दर्ता गर्छ, त्यो महाअभियोग अगाडि बढ्ने नबढ्ने त्यसको कहिले गर्ने त्यसको विधिअनुसार अगाडि हुन्छ। अहिलेको नियमावलीमा पनि हामीले निश्चित यति वर्ष सरी महिनाभित्र त्यो राफसाफ गरिसक्नुपर्छ भनेर लेखेकै छौँ एक्जिस्टिङमा अहिलेको पारित पूर्वको। तर उहाँहरूले के भन्नुभएको छ भने यो पार्लियामेन्टले महाअभियोगको विषय फैसला गर्न सकेन भने कमिङ आउने अर्को पार्लियामेन्टले पनि सुरुको 5 महिना अघिल्लो पार्लियामेन्टको महाअभियोगको प्रस्तावलाई एक्नोलेज गरेर राफसाफ गर्न पर्ने भनेर भन्यो। त्यसलाई व्याख्या के गर्नु भएको छ भने एउटा महाअभियोगसँग सम्बन्धित विषय लामो समय लिङ्गरिङ बस्ने कुरा राम्रो हुँदैन भन्ने मनसायबाट यो कुरा भनियो भन्नुहुन्छ उहाँहरू। त्यो बेठिक छ। एउटा पार्लियामेन्ट यो भनेको बिल्कुल यो नियमावलीले उहाँहरूले काम गर्ने हो, उहाँहरूलाई अधिकार हो, अहिलेको सांसदहरूलाई पनि 5 वर्षका लागि हो। 5 वर्ष पछाडि
संसद आउँछ
अर्को संसद आउँछ, उसले के गर्छ उसको अधिकारको कुरा हो नि। तर उसले आजकै संसदले पछिको संसदलाई समेत जिम्मेवारी दिने, आफूले गर्नुपर्ने कामहरू सम्पादन नगर्ने, अर्कोले गर्नका जब जिम्मेवारी दिने, त्यति मात्रै यहाँ बुझिदिनु पर्ने कुरा के हो भने संविधानको हाम्रो व्यवस्था के छ भने प्रतिनिधि सभामा दर्ता भएका कुनै प्रस्तावहरू, त्यो चाहे विधेयक होस्, पारित गरेको विधेयक प्रतिनिधि सभाले विधेयक पारित गरेर राष्ट्रिय सभा पठाएको छ भने पनि, त्यहाँ काम भइरहेको छ भने पनि प्रतिनिधि सभाको म्याद सक्यो वा त्यसको विघटन भयो वा कार्यकाल समाप्त भयो, केही भयो भने पनि त्यो विधेयक त स्वतः निष्क्रिय हुन्छ भने यो एउटा प्रस्ताव अनि यो चाहिँ जिउँदो रहेर अर्को कार्यकालमा जान्छु भन्ने यस्ता अस्वाभाविक, त्यो विधिशास्त्रका हिसाबले पनि त्यो कानुनशास्त्रका हिसाबले पनि नमिल्ने कुरा र संवैधानिक स्पिड अनुसार पनि नमिल्ने कुराहरू उहाँहरू जान्नेलाई छान्ने भन्ने व्यक्तिहरूले जे कुरा गरिरहनु भएको छ यो कुरा मिलिराखेका छैन।
नारा दिएर आउनु भएको हो।
त्यस कारण जे लाग्छ त्यो गर्ने अनि भन्ने के हो भने प्रश्न उठ्यो भने त्यो त हिजोको निरन्तरतामा क्रमभङ्गता हो नि भन्ने यो शैली, यो चाहिँ राज्य सञ्चालनको प्रक्रियामा, कानुन निर्माणको प्रक्रियामा यस्ता विषयहरू उपयुक्त होइनन्, यो सच्याउनु जरुरी छ।
हिजो तपाईँहरूको पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ केही विभागहरूलाई प्रधानमन्त्री कार्यालय मातहत लैजाँदाखेरि संसदमा अब केपी ओली चाहिँ तानाशाहीको बाटोमा हिँड्न खोज्नुभयो भनेर संसदमा विरोध गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी थियो। र हिजो मात्रै खबरहरू आएका छन् कि अब प्रधानमन्त्री कार्यालय मातहत चाहिँ हिजो सुशीला कार्की नेतृत्वको बनेको सरकारले तल फिर्ता गरिदिइसकेको निकायहरूलाई पनि फेरि प्रधानमन्त्री कार्यालय लगेको भन्ने कुराहरू आएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, यो हिजो
यो तपाईँले हिजो गर्दा ठिक थियो, आज गलत छ कि अथवा
यसमा के भनौँ भने दुईटा कुरा छ। यो सामान्य राज्यमा प्रधानमन्त्री मात्रामा कयौँ इन्स्टिट्युसनहरू रहने कुराले थप त्यसको प्रभावकारिता राम्रो हुन्छ भन्ने मनसायबाट गरिएका कुराहरूलाई सही ढङ्गबाटै लिनुपर्छ, त्यसलाई सकारात्मक ढङ्गबाट लैजानु पनि पर्छ। हिजो केपी ओली सरकारको बेलामा यस्तो गरिएको थियो, त्यस कारण हामीले हटायौँ भनेर वाहवाही गर्ने उहाँहरू नै हो।
उहाँहरू नै हो। फेरि अहिले आफै राख्दै हुनुहुन्छ भनेपछि यो प्रश्नहरूको जवाफ चाहिँ हामीसँग होइन, उहाँहरूसँग बढ्ता लिनु जरुरी छ। तर म यति चाहिँ के भन्न चाहन्छु भने यो अहिलेको सरकारको र प्रधानमन्त्रीको समग्र चरित्रको एनालाइसिस गर्दा उनीमा चरम शक्तिको भोग छ, उनी सारा शक्तिलाई केन्द्रीकरण गर्न चाहन्छ भने उनको चरित्रले चाहिँ त्यो देखाउँछ। त्यस कारणले गर्दा यसको पाटोमा राजसभा स्वयंले जवाफ दिने कुरा छ। हामी यसमा प्रधानमन्त्रीले अब यो गर्छु भनेर राज्यका कुनै मन्त्रीलाई दिने जिम्मेवारी, मन्त्रालय मातहतमा हुने जिम्मेवारी प्रधानमन्त्री कार्यालयमा राख्छु भन्ने कुरा गर्दै गर्नुहुन्छ भने यसलाई अन्यथा भन्न पनि जरुरी रहेन, किनभने मन्त्री मातहतमा रहने इकाइभन्दा प्रधानमन्त्री मातहत रहने कुरा भन्ने कुरा सोच्दाखेरि सरल ढङ्गबाट स्वाभाविक गतिबाट सोच्दाखेरि त्यो ठिक हो।
अझ बढी प्रभावकारी त आउँछ भन्ने।
तर यहाँ चाहिँ के देखिन्छ भने नियतमा केही प्रश्नहरू भएका कारणले गर्दा उहाँमा केही शक्तिको एउटा चाहिँ केन्द्रीकरण गर्ने भोगका कारणले गर्दा त कतै गर्दै हुनुहुन्न भन्ने देखिन्छ। यति मात्रै हो। यसका विषयमा हिजो बेठिक थियो किन, आज ठिक छ किन, त्यो उहाँहरूले जवाफ दिनु जरुरी हुन्छ।
अहिले एउटा रोचक प्रसङ्ग चाहिँ विश्लेषकहरू, लेखकहरू र सामाजिक सञ्जालमा पनि पढ्न पाइन्छ, उहाँहरूले व्यक्त गरेको कि सबभन्दा बढी अहिलेको सरकारको सङ्ख्याको हिसाबले होइन, मुद्दाको हिसाबले हेर्दाखेरि सबभन्दा प्रतिपक्ष चाहिँ अहिले एमाले जस्तो देखिन्छ।
हजुर,
उहाँहरूले बढी प्रश्न, आक्रमण, यहाँहरूको भाषामा आक्रमण जे छ त्यो एमालेमाथि नै देखिन्छ। उहाँहरू हिजो केपी ओलीकै विरोध गरेर आउनुभयो, तर अहिले फेरि बालेन चाहिँ ओलीपथमा हुनुहुन्छ भनेर लेख्न थालेका छन् कि विशेषज्ञहरूले।
हजुर,
यसलाई चाहिँ यहाँ कसरी लिनुहुन्छ?
होइन, अब ओलीपथ सामान्य होइन
यसको मतलब के ओलीपथ हिजो ठिक थियो, उहाँहरूले जे आलोचना गरिरहनु भएको थियो त्यो स्थापित हुँदैछ?
यो होइन, कतिपय मान्छेहरूलाई नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको विभिन्न कोणबाट आलोचना गर्न रुचि लाग्ने कारणले गर्दाखेरि ती कुराहरू भनेको अवस्थाहरू हुन सक्छन्, आरोपहरू लगाएका केही विषयहरू पनि होलान्। कहिले पनि सामान्य प्रधानमन्त्रीज्यूले देशको एउटा लोकतान्त्रिक समग्र संरचनाहरूलाई समाप्त पार्ने होइन, त्यसलाई स्ट्रेन्थन गर्ने पक्षबाटै काम गर्नुभयो। राज्यका इन्स्टिट्युसनहरूले स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट काम गर्ने परिस्थितिहरू निर्माण गर्नेमा उहाँले भूमिका खेल्नु नै भएको छ। कानुन विधि बमोजिम, संविधान बमोजिम नै देशलाई अगाडि बढाउने काम नै गर्नुभएको छ। कतिपय मान्छेहरूलाई एमाले मन पर्दैन, एमालेको भूमिका मन पर्दैन, एमाले संसदीय मूल्य मान्यताका पक्षमा, लोकतन्त्रका पक्षमा, संविधानवादको पक्षमा, विधिको शासनको पक्षमा, मानवाधिकारको पक्षमा उठाएका एजेन्डाहरू, ब्यानरहरू मन नपर्न सक्छ। त्यस आधारबाट मान्छेहरूलाई रुचि मानेर भन्ने कुरा एउटा कुरा हो, तर हामीले गरेका कामसँग अहिलेको यो सरकारले गर्न, प्रधानमन्त्रीले गर्न खोजेका व्यवहार, तौर तरिका त्यो काहीँ पनि मिल्दैन।
मिल्दैन। अब अर्को चाहिँ पछिल्लो विषय जुन अहिले सरकार बन्यो यसले विभिन्न आयोगहरू गठन गरेको छ। त्यसमध्ये एउटा सम्पत्ति छानबिन आयोग बन्यो र त्यसले चाहिँ बहालवाला राष्ट्रपति, प्रधानमन्त्री तथा मन्त्रीहरू र सांसद, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र पूर्व राजाको सम्पत्ति छानबिन नगर्ने चाहिँ कार्यादेश तोकिएको छ भन्ने छ र अरूको चाहिँ यो गणतन्त्र पछिकाहरूको छानबिनको कुराकानी गरेको छ होइन। यो अहिले बालवालाहरूको छानबिन नगर्ने कुरालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, यो ठिक छ?
होइन, सम्पत्ति छानबिन गर्ने कुरा सरकारलाई लाग्यो, त्यो गर्ने कुरा एउटा कुरा भयो, यसलाई कुनै अन्यथा भनिरहनु पर्दैन। एउटा हामीले के बुझ्नुपर्छ भने हामीले राज्यमा यति महत्त्वपूर्ण इन्स्टिट्युसनहरू बनाएका छौँ, संवैधानिक आयोगहरू नै बनाएका छौँ। संवैधानिक आयोग यो त एडक कमिटी जस्तो हो नि, तदर्थ समिति जस्ता भए। यसले के देखाइन्छ भने एउटा लोकतान्त्रिक हिसाबले संविधान बमोजिम स्थापित भएका संरचनाहरू चाहिँ क्रमशः क्रमशः प्यारालाइज हुने खतराहरू हुन्छन्। त्यसका निर्णयहरूप्रति, त्यसका कामहरूप्रति अविश्वास गर्ने स्थितिहरू र त्यसको भूमिकाहरू क्रमशः क्रमशः यस्ता परिस्थितिहरूले, यस्ता एडक टाइपका कमिटीहरूले चाहिँ समाप्त गर्छ र प्रकारान्तरमा राज्य चाहिँ फेल हुने खतराहरू हुन्छ। त्यस कारणले गर्दा मेरो एउटा सुझाव र भनाइ के छ भने अहिले जे भइराखेको छ, जस्तो सम्पत्ति छानबिन गर्नुपर्छ, बेमानी गरेको छ भने कानुन दायरामा ल्याउनुपर्छ, यी यस्ता लोकप्रिय कर्णप्रिय कुराहरू हुन्, हेर्नुहोस् यो समाजमा बिक्ने कुराहरू हुन्। तर राज्य सञ्चालनको दृष्टिबाट हामीले हेर्दाखेरि चाहिँ राज्यले यस्ता कुराहरू कहिले पनि अकुट ढङ्गबाट, बेमानी ढङ्गबाट, गैरकानुनी ढङ्गबाट सम्पत्ति आर्जन हुने स्थिति निर्माण नहोस् भन्ने गरी नै त्यसका चाहिँ कानुनी उपचार, कानुनी कारवाहीको दायरामा ल्याउने गरी मेकानिजमहरू बनाएको छ नि, त्यसलाई बढ्ता स्ट्रेन्थन गर्ने, बलशाली बनाउनु पर्छ। र अहिले गरिएका कामहरू जेसुकै भए पनि सरकारले अहिले काम जे गर्न खोज्दैछ भन्ने उसले ठानेछ भने पनि चयनमुखी दृष्टिकोण उसले अवलम्बन गर्न पाउँदैन। गणतन्त्र आएपछि, लोकतन्त्र आएपछि, बहुदलीय व्यवस्था आइसकेपछि चाहिँ बहुदलीय व्यवस्था एकदम बेठिक रहेछ, नेताहरूले चाहिँ बदमासी रहेछ भन्ने देखाउनका लागि, दलका नेताहरू चाहिँ बेमानी गर्दा रहेछन् भन्ने त्यो स्थापित गर्नका लागि र यो व्यवस्था, गणतन्त्र, यो अहिलेको मेकानिजम, यो चाहिँ व्यथित उत्पादन गर्ने एउटा चाहिँ कारखानाको रूपमा रहेछ भन्ने स्थापित गर्ने प्रयत्नका लागि यी केही कामहरू भएका छन् भने त्यो बेठिक छ। त्यस कारणले गर्दा चयनमुखी दृष्टिकोण अवलम्बन गर्न पाइँदैन, दूषित मनसाय सरकारले राज्य सञ्चालकहरूले गर्न पाइँदैन, विधि बमोजिम गरिनुपर्छ। त्यस कारणले गर्दाखेरि 46 मात्र होइन, त्योभन्दा अगाडि पञ्चायतकालीन अवस्थाका पनि त्यो पनि सम्पत्तिहरू कयौँ विषयहरूमा पूर्व प्रधानमन्त्रीका होला, त्यो गर्नुपर्छ भने पनि पद पोजिसनका वरिपरि रहेर अकुत सम्पत्ति कमाएका छन् भने त्यो राज्यले ल्याउनु पर्ने टिओआरमा समावेश गर्नुपर्छ भने त्यो पनि ख्याल गर्नुपर्छ।
यसले यसो भनिरहँदाखेरि जस्तो ठिक छ 46मा हामी जाउँला, तर त्योभन्दा पहिला त यहाँहरूले पनि कुरा उठाउनु भयो र आम पब्लिकमा पनि कुरा उठ्यो कि अहिले सरकारमा रहेका मन्त्रीहरूकै सम्पत्तिको कुरा पनि उठाएको छ नि, त्यो छानबिन हुनुपर्ने।
ठिक छ, हो मैले प्रसङ्ग यहीँ म जोड्दै थिएँ। र महत्त्वपूर्ण कुरा भनेको अहिलेको सरकारले अरूमाथि क्वेसन गर्दै गर्दा पहिलो कुरा त उसले प्रधानमन्त्रीबाट सुरु गर्नुपर्छ। काम गर्छु सामाजिक क्षेत्रमा, सामाजिक संस्था चलाउँछु भन्ने, तर सयौँ तुला सुन सयौँ रोपनी जमिनका मालिक कसरी हुन्छन्? यिनका स्रोत के हो? यी मन्त्रीहरूका यिनका सबै कुरा त सबैभन्दा पहिला म फेरि पनि भन्छु, यो महत्त्वपूर्ण मिडियाबाट तपाईँको यो महत्त्वपूर्ण कार्यक्रमबाट म भन्न चाहन्छु, अहिले सबैभन्दा पहिला अहिलेका प्रधानमन्त्री र बहालवाला मन्त्रीहरूको सम्पत्तिको छानबिन गरेर त्यसको सत्य तथ्य जे हो त्यो सार्वजनिक गरिनुपर्छ। यो आयोगले पहिलो कुरा
तर आयोगलाई त्यो क्षेत्राधिकारै छैन उसको।
त्यो गरिनुपर्छ। त्यस कारणले गर्दा आफूलाई जोगाउने गरी, आफूलाई बचाउने गरी अनि आफूलाई चाहिँ कानुन र संविधान वा आयोगहरूले प्रश्न तेर्साउन नसक्ने गरी टिओआर बनाउने कुरा यो कुनै विश्वसनीय कार्य आयोग बन्ने कुरा हुन्छ। त्यसकारण सरकारले यहीँबाट निष्पक्षता, तटस्थता र विधि र कानुन सम्मत काम गर्ने कुराको एसोरेन्स सुनिश्चितता त सबैलाई गर्नु पर्यो नि।
हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अब अर्को प्रश्न चाहिँ आज बढी हामी यो कानुन यहाँ अब प्रमुख सचेतक पहिला संसदमा हुनुभएको कारणले नियम कानुनकै बढी कुराकानी गऱ्यौँ होइन।
हजुर, ठिक छ।
र अर्को चाहिँ यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश आयो र प्रधान न्यायाधीशको सिफारिस गरिएको छ, त्यो विषयलाई लिएर अहिले न्यायपालिकाभित्रै पनि असन्तुष्टि देखा परेको छ, बाहिर पनि एक प्रकारको टिप्पणीहरू भएको छ।
हो,
नेकपा एमाले चाहिँ कसरी हेरिरहेको छ त्यो विषयलाई?
होइन, यो त बिल्कुल सरासर यो संवैधानिक परिषदको भर्याङ चढेर राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा पाएको मेजोरिटीबाट बनेको सरकारको न्यायपालिकामाथिको प्रत्यक्ष हस्तक्षेप हो, न्यायपालिकामाथिको ठाडो दादागिरी हो। यो तरिकाबाट न्यायपालिका जान सक्दैन, लैजान हुँदैन। न्यायपालिकाको नेतृत्वको बारेमा स्थापित हाम्रा विधि छन्, परम्पराहरू छन्, हाम्रा मान्यताहरू छन्, त्यसलाई समाप्त पारेर सिनियर मोस्ट तिमी बेकामे भयो, त्यसो दोस्रो पनि बेकामे भयो, तेस्रो बेकामे भयो, अनि फलानु व्यक्ति मेरो लागि ठिक छ त्यस कारण ऊ ठिक छ, यस्तो तरिका चयनमुखी नेतृत्व हो, कार्यपालिकाले गर्न मिल्छ।
उहाँहरूले त्यसो भनिरहनु भएको छ, हामीले 92सम्मको सिन्डिकेट खडा गर्नुभएको थियो एमाले काङ्ग्रेसहरूले, त्यो सिन्डिकेट हामीले भत्काइदियौँ भन्ने छ उहाँहरूको।
त्यसकारण एकदमै बिल्कुल गलत कुरा गर्दै हुनुहुन्छ उहाँहरूले। संवैधानिक हिसाबले समग्र अभिव्यक्तिहरू, क्रियाकलापहरू अहिलेको सरकारले गरिनुपर्छ। म फेरि पनि भन्छु, आफू खुसी मार्ग निर्माण गर्ने छुट लोकतन्त्रमा लोकतान्त्रिक चरित्र भएको सरकारले त्यो हुँदै हुँदैन, ऊ त्यो बाटोमा छँदै छैन। त्यसकारण पहिलो कुरा त अध्यादेशमा बहुमतले पनि नभइकन बहुमतले निर्णय गर्नुपर्ने परिपाटी होइन। देशका बिग सिक्स, टप सिक्सहरू बसेको संवैधानिक परिषद हो त्यो। टप सिक्समा पनि तीनजनाले निर्णय गर्ने कुरा र तीनजनाले अस्वीकार गर्दा पनि तीनजनाले निर्णय गर्ने कुरा, यो कुरा प्रधानमन्त्रीको तजबिजबाट प्रधान न्यायाधीश नियुक्ति हुने कुराको परिस्थिति यो बिल्कुल देशको लागि, संविधानका लागि, लोकतन्त्रका लागि यो खतराको कुरा हो।
तर अब त्यहाँ त 3 जनाको बहुमत हुने भएको छ।
न्यायपालिकालाई कम्प्लिटली उहाँहरूले यो निर्णय मार्फत त्रास र आशमा जोडाइदिनु भयो। अनि आफू अनुकूल न्यायाधीशहरू प्रधान न्यायाधीशको माध्यमबाट, न्याय परिषदको माध्यमबाट नियुक्तिको प्रक्रिया अगाडि गराउने, अर्थात् भनौँ आफ्नो सुविधाका लागि न्यायाधीश चयन गर्ने, प्रधान न्यायाधीश चयन गर्ने कुरा यो बिल्कुल बेठी कुरा हो। यो पथमा यो सरकार जानु हुँदैन थियो। तर राजसभाले के गर्दैछ भने मैले फेरि भन्छु, संसदलाई कम्प्लिटली प्यारालाइज गराइदिने, भूमिका विहीन बनाइदिने, काम नै नदिने र न्यायपालिकालाई ध्वस्त बनाइदिने, समाप्त पारिदिने र अनि आफ्नो अधिनायकवादी, आफ्नो लोक एउटा पपुलिजमको एउटा चाहिँ विस्तार टिकाउमा ऊ लाग्ने, यो तरिकालाई हामीले विरोध गर्नुपर्छ, यसको प्रतिवाद गर्नुपर्छ। यो भनेको सरकारको विरोध होइन, उसको कार्यशैलीको, उसको अधिनायकवादी चरित्रको, फाँसीवादी दृष्टिकोणको। यो कुरा लोकतन्त्रमा जनताको अभिमतबाट निर्वाचित भएको सरकारले गर्नै पाउँदैन। यसको खबरदारी गर्ने, यसलाई रोक्ने त्यो सामर्थ्य राज्यले राख्नुपर्छ। हामी सबै जनताहरूले खबरदारी गर्नुपर्छ र सरकारलाई यस्तो प्रकृतिबाट अगाडि बढ्ने मैमत्त हात्तीको जस्तो गतिविधि गरेर अगाडि बढ्ने छुट चाहिँ हुँदैन, रहँदैन।
छुट छैन। देश चाहिँ अब संसदको अङ्कगणित भन्दा पनि संविधान, त्यो संसदले बनाएको संविधान अन्तर्गत चल्ने कुरा हो।
हो, यो सरकार जम्मा 5 वर्षका लागि यति बुझिदिनुपर्छ, चन्द्र सूर्य रहेसम्मका लागि होइन। हिजोका लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएको सरकारले गरेका निर्णयहरू त्यो बेठिक थियो भनेर एकै पटक सबैलाई हटाउँदै जाने, त्यो सरकार सम्मिलित संरचनाहरूबाट संसदको अङ्गहरू पुर्याएर तत्कालीन संसदीय सुनवाई समितिहरूको माध्यमबाट अहिलेका न्यायाधीशहरू नियुक्त भएका होइनन् र सर्वोच्चमा त्यो प्रक्रियामा अहिलेका राजसभा पनि त्यति बेला त संसदीय सुनवाई समितिमा अहिलेकै सामान्य सभामुखज्यू पनि संसदीय सुनवाई समितिको सदस्य हुनुहुन्थ्यो। त्यो प्रक्रियाबाट निर्वाचित छनौट भएर आएका, अनुमोदित भएर आएका न्यायाधीशहरूलाई एमालेको कालमा, काङ्ग्रेसको कालमा भनेर यदि बुझ्ने हो भने भोलि 5 वर्ष अर्को सरकारले यसै गरी अहिलेका सारा निर्णयहरूलाई फेरि पनि चाहिँ उल्ट्याउने अनि यो यसो जर्दै जाने हरेक सरकारले गर्ने हो भने अनि एउटा संवैधानिक, एउटा लोकतान्त्रिक चेन कसरी बाँच्छ, यो समाप्त गर्न उहाँहरू चाहनुहुन्छ।
आउनुभयो।
यो बेठिक छ, यसरी जान पाउनुहुन्न। यो कुरा कम्तीमा पनि म फेरि पनि भन्न चाहन्छु, सरकारले, प्रधानमन्त्रीले बुझोस्, संविधान र कानुनले दिएको मार्ग मार्फत स्थापित मूल्य, राज्य सञ्चालनका केही स्थापित मूल्य र मान्यता हुन्छ। राष्ट्रिय पोसाक लाउने नलाउने, डेटिङमा जाने तरिका र संसदमा जानेको तरिका एउटै हो। उहाँ जानुहोस् न, उहाँ पाटन स्क्वायर, पाटन दरबार घुम्न जाने, भक्तपुर दरबार घुम्न जाने, बसन्तपुर दरबार घुम्न आफ्नो सुविधाले जानुहोस्, तर पहिरन कहाँ के लगाउनु पर्छ, मर्यादा भन्ने कुरा राष्ट्रको हुँदैन। त्यो कुरा हामीले भनिरहनु पर्ने कुरा सिकाउनु पर्ने हो देशको प्रधानमन्त्रीलाई। त्यसकारण यस्ता पक्षहरूलाई यी सबै कुरा हामी जे देखिराखेका छौँ राम्रो देखिराखेका छैनौँ। यसले स्वयं म भन्छु, यो बोझले रासपा स्वयंलाई, सरकार स्वयंलाई लामो समयसम्म हिँड्नका लागि सहज बनाउँछ भन्ने देखिँदैन।
यहाँहरूलाई अहिले जनताले प्रतिपक्षीको भूमिका दिएका छन्। यहाँहरूको प्रतिपक्षीय भूमिका सशक्त हुन सकोस्, संसद प्रतिपक्षीको भनिन्छ, सरकारलाई जवाफदेही बनाउने र राम्रा नीति निर्माण गर्ने थलो पनि त्यो हो। त्यहाँ यहाँहरूको भूमिका सशक्त हुन सकोस्। यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका पूर्व प्रमुख सचेतक एवं केन्द्रीय सदस्य महेश बर्तौलासँग। आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।